त्यहाँ।
कहाँ ग्राभेल गर्ने, पानी परेर छ।
ए, धुलै धुलो थियो अस्ति त है। अस्ति नै हामी फसेको यहीँ हो नि, होइन? है। बाटो यता खुला फेरि कटेज। पार्पाको जाने बाटो यस्तै छ, के यस्तै यस्तै छ। अब डर लाग्यो। बरु यो ग्राभेल पिच गर्न चाहिँ लाग्यो होला सायद है।
नाली बनाउनु लागेको हो कि नाली पनि खने छैन। अब त के गर्छ के अब त नाली बनाउनु पऱ्यो। नाली त पहिला बनाएको रहेछ क्या।
पहिला बनिसकेको भयो।
पिच पनि भएको छैन।
पिच पनि भएको मर्मत छैन नि त।
यहाँ पानी कहाँ निकालेको नि पानी।
पावर हाउस रहेछ है यो।
हेर न, पानी कहाँ आएको छ। यहाँ माथि छ होइन?
अँ। मौसमलाई एकदम चिसो हुन लाग्यो त, पानी पर्छ क्या यार?
पानी त परेको छ है।
पानी परिरहेको छ यार पार्पाको। रोजाउने भयो जस्तो छ।
खाल्टो छ नि है।
जाडो भयो, पानी पर्ने जस्तो भयो।
शीतल भयो।
जानु होला हामी। बारी कटेर यहाँ चाहिँ दामी गाउँ बस्ती छ। त्यही माथि त्यो हो है, बाटोको माथि देखिरहेको अनि टाढा चाहिँ बाटो चाहिँ अब कति कति छ। बालुवा बजारमा चाहिँ बालुवा पाउने भएर बालुवा बजार दामी गाउँ छ यहाँ। हजुर, केटाहरू कुदे। अब बाटो चाहिँ यस्तो कच्ची कच्ची छ, पोखरी छ यहाँ। ऐट ऐट। ल साथीहरू, हामी बाटोको उकालो चाहिँ लाग्ला छ। यो चाहिँ राङरोङ खोला, राङरोङ खोलाको चाहिँ पुल पनि कट्यौँ। अब यहाँ चाहिँ खोलालाई चाहिँ दुई साइडमा चाहिँ किनारामा खोलाको बहावलाई चाहिँ रोक्नको लागि चाहिँ यसरी चाहिँ बनाइएको छ। यसमा ढलान ठोकेको रहेछ अहिले चाहिँ होला। अब सिधै हामी बाटोमा पुग्छौँ। अब यो उकालोको उकालो सिधै उकालो जानुपर्छ। बाटो एकदम डेन्जर छ। ओखो ओखो तान्छ त।
गएको वर्षमा उठाएको बाटो हो कि यो?
हँ?
यो गएको वर्षमा उठाएको बाटो हो।
हो।
पिच गरेर यस्तो हुन्थेन कि अहिले खत्तम भयो त।
बोलेरो त यहाँ आइसकेछ। लाभ्रा गुम्दाको बोलेरो।
त्यो त होइन।
हामीले खाजा खायौँ नि त बाटोमा।
त्यो त होइन होला।
होला। होइन रहेछ। गएको छैन। नआयो क्या? भुराहरू खेल्दै रहेछ। बारीको घ्याचोक है। राइट।
भइसक्यो।
बार्पाक आइपुग्यो। बार्पाकको खेती आइपुग्यो। ल, त्यो माथि छ टाढो छ, त्यही हो बार्पाक। एग्रिकल्चर खेती गरिरहेको छ यतानिर।
त्यहाँको पुलबाट
चिसो है। यमराजले झन्डै भेटे। ल साथीहरू, बारपाक देख्न सक्नुहुन्छ। यो बारपाक माथिको टावर, यो चाहिँ बारपाक। हामी बारपाक प्रवेश गर्दैछौँ अब। बारपाकका घरहरू, यो टावर हो माथिको। घाम अस्ताउन लागिरहेको अवस्था छ अहिले। पारीको चाहिँ घ्याचोक, पारीको साइडहरू चाहिँ घ्याचोक। यहाँ भन्नुभयो। हिलो बाटो लड्दै पर्दै, हिलो बाटो लड्दै पढ्दै, हिलो बाटो लड्दै पढ्दै, हिलो बाटो लड्दै पढ्दै। हजुर, किबी खेती त हुन्छ नि। हो, बारपाक बजार लड्नु। बारपाक त अब चाहिँ यस्तो छ अब सुरुवात। बारपाकमा अब यस्तो गर्छ। पहिलाको जस्तो घर त छँदै छैन नि अब।
कसिलो
बङ्गुर।
बङ्गुर ल हेर्नु यस्तो। भेडा बाख्रा देख्न थालिसक्यो अब। यहाँबाट माथि यहाँ एकछिन बसौँ नि यो चोकमा।
हेर्नु नि त
चोकबाट यता हो जाने चाहिँ। हेलो,
बाटो बन्द छ अरे। बाटो बन्द।
बाटो बन्द छ नि।
झरौँ त झरौँ।
यता बाटो बन्द छ, बाटो बन्द छ, छ कि छैन बाटो जाने बाटो यताबाट जाने हो।
ल बाटो बन्द छ, हामी बारपाकमा आइपुग्यौँ। बारपाक गाउँ हो यो। बजार जाने मेन बस्ती चाहिँ यो, तर अब चाहिँ बाटो बन्द छ अरे। अब हामी यताबाट चाहिँ जान्छौँ, कच्ची कच्ची जान्छौँ।
कस्तो ठाउँ छ
डाँडैमै हो नि यो त है।
हेर्दा हो, माथिमा बसी बल्ल देखिन्छ कि गाउँ त हेर्दै
अझै माथिबाट देखिन्छ दामी।
के को यो
यो ढलको होला।
कस्तो पायो गेट छ यार पुरै।
यता घर छ, अब यतातिर डाँडा काँडा छ, देखाउन मिलेन। दाहिने हातले खिचिरहेको छु, देब्रेतिर यस्तो डाँडा काँडा छ है। के गर्ने अब, एक साइडको मात्रै तपाईँले बोलेर आउँदैछ, साइड लाएर झ्याप्प बस्ने होला। बारमा चाहिँ यस्तो दामी दामी घर छ। ल यसरी गाडी चाहिँ बोलेर च्याट्ट आएको छ, ट्र्याक्टर पनि च्याट्ट लगाएर। घर चाहिँ पुरै चाहिँ निर्माण हुँदै रहेछ। ल दामी छ नि है, खेतीयोग्य जमिन छ पुरा। बाटो चाहिँ कताबाट हो बरु? बाटो मात्रै राम्रो हुने हो भने त यहाँ त दामी ठाउँ रहेछ। मलाई लाग्छ बाटै छैन त, कता छ त नि बाटो?
त्यही त अरूबाट
फोटो खिच्नु मान्छेहरू हुन्छ यार। कता हो त बाटो?
त्यही त त्यही बाटो हो कि त।
अनि तल पुग्ने
होइन के
खै के थाहा त नि, म अहिलेसम्म आएन।
देखिएन।
ल बारपाक बाटो छ, यस्तो खेतीयोग्य बस्ती छ।
बाटो यही हो।
ल साथीहरू, हामी चाहिँ बारपाक आइसकेका छौँ। बाटो चाहिँ बन्द भएर चाहिँ हामी कताबाट घुम्ने कताबाट घुम्ने भइरहेछ नि।
फेरि कस्तो भोटे हेर्नु न कति दामी।
सिन चाहिँ यस्तो छ है, 360 एङ्गल।
के भोटे कुकुर
ए भोटे कुकुर छ नि त त्यहाँ माथि, कहाँ छ खोइ?
उता
यहाँ चाहिँ भोटे कुकुर दुईवटा डेन्जर रहेछ त है। भिडी हाने रहेछ।
भिडै हो।
आमामा, यतै हेरिरहेको भेडीलाई, भेडी गोठलाई उयो गरे होला कि
कति बेला हेरेर बस्छ धेरै गोठ त कहाँ हो
होला नि।
मकै त हुन्न होला क्या, यहाँ त चिसो हुन्छ कि। त्यो भएर मकैको बुट्टा एउटा पनि छैन हेर्नु न। शुद्ध हिमाल। तर खेती सबै सुर्का सुर्की हेर्नु न पुरै यार। अहिले बाँझो भएको नत्र भने त पहिला त पुरै गाँजा रहेछन् कि।
हेलो हेलो हेलो, रोक्नुहोस्।
रोक्नुहोस्, रोक्नुहोस्, म पनि चढ्छु के।
किन रोक्नुहोस्?
चढ्ने। ल तिम्रो नाम के हो भन ल, नाम के हो?
झुन्डिया झुन्डिया नि त पछाडि
रबिन।
रबिन के हो?
पछाडि झुन्डिया नि त, झुन्डिया पछाडि, झुन्डियाको पछाडि
ल नाच नि त, ल फोटो खिच्दैछु, ल ल भिडियो खिच्दैछु, ल नाच त, ल ल नाच ल छिटो।
भिडियो बनाइदिनु ल।
कसले राम्रो नाच्दो रहेछ खै हेरौँ, कसले? ल ल ल छिटो नाच ल,
ल बाई बाई।
ल बाई बाई,
एकछिन के म पनि चढ्छु।
ल बाई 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 बाई। दौडिदियो है।
हेर्नु त कस्तो दामी
पुरै खेती हो कि जमिन है। म त बस्ती यार, यस्तो जग्गा दियो भने त यार यस्तो आएर बनाउँछ।
बस्ती अरे, हेर न कस्तो दामी देखिएको अहिले हो त नि।
दामी यार
यहाँ छर्ने मकै छर्ने नझर्ने के जाने यो
हेर्नु न यार, हेर्दै जाने त नि हेर्ने। आमामामा पुरै खेती हो कि जमिन हेर्नु त। राइट, बार्पाको खेती हो कि जमिन यो उतापट्टि चाहिँ बार्पाक पुरै
के सर्ने रहेछ अब यहाँ। अब जौ छर्छ क्या के सर्छ त नि यहाँ?
होला।
मकै त हुन्न होला क्या सर यहाँ।
मकै त रोप्दैन होला गहुँहरू।
मकै रोप्ने बेला त भयो अब।
ल हामी चाहिँ यो बार्पाकको चाहिँ शिरमै पुगिसक्यौँ। बाहिर देख्नुहुन्छ बार्पाक, यो पुरै बार्पाक बस्ती। हामी बार्पाकको चाहिँ हामी टपबाट छिर्दैछौँ। तल्लो बसरमा चाहिँ बाटो है चिप्ल्यो चिप्ल्यो। यहाँ चाहिँ एक दुई दिन अगाडि चाहिँ पानी पऱ्यो भएर चाहिँ बाटो चाहिँ खराब भएको रहेछ। बस्ती बाटो छ हिलो, अझै छ हिलो। के गर्ने हो? यिनीहरूलाई जान्दिनँ अगाडि।
घामको चिकिनी हेर्दो रहेछ त।
हिँड हिँड
के हो?
हिँड हिँड, जाने जाने भनेपछि अब यहाँबाट फोटो हान्ने।
जाने के अरे?
ल्याऊ ल्याऊ। अच्छा अच्छा अच्छा। ल घडीले चाहिँ 5 बजाउनु लागिसक्यो होला। हो ए 6 नि बजिसक्यो, ठ्याक्कै 6 बज्यो। अच्छा अच्छा, बस्ती। अच्छा, यहाँ बस्नु एकछिन। यहाँबाट हामी बार्पाक च्याप्प यहाँ रोक्नु त।
हामी यहाँ हानेको फोटो सक्यो मेरो नि।
ढुङ्गामा बसेर।
ल साथीहरू पनि आइपुग्यो।
यहीँबाट बाटो यस्तो ए ढुङ्गा बाटो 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 रहेछ उता।
यहीँ बस्नु। हो? ल
टावर भयो, भ्यू टावर। ल
अम्ला देख्यो।
देखिएन कि
ल साथीहरू, हामी चाहिँ बल्ल चाहिँ बारपाकमा आइयो। कति बजे घडी खै?
तिमी त होइन।
म त बल्ल आइपुगेँ नि भर्खर। हामी चाहिँ, म त दोस्रोचोटि गोर्खा बजारबाट चाहिँ 3 बजे हिँडेर चाहिँ हामी कति बजे आइपुग्यौँ?
पहिलोचोटि हो र? पहिलोचोटि हो तपाईँ?
6 बजे, ठ्याक्कै 6 बजे।
6 बजे
तर बाटो पनि अल्मलियो नि त।
नास्ता खायौँ आधी घन्टा।
नास्ता खायौँ।
मैले
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बारपाक बजार। हेर्नु बारपाक
बारपाकको भ्यू हेर्नुहोस्। गोर्खा बजार जत्रो छ कि सबै।
कहाँ गोर्खा बजार भन्नु,
किन आउने हो? छरिएको छ गोर्खा बजार, नत्र झुरुप्प छन्।
एकै ठाउँमा भन्ने पो छ।
अनि गोर्खा बजार त पुरै छरिएको छ नि त। यो मासतिर चाहिँ लाप्रा जाने बाटो, गाडी जाँदो रहेछ मासतिर, हिँडेको गाडी हिँडेर चाहिँ बाटो बाइक।
ल हामी बारपाकको चाहिँ यो के हो, यो गुम्बासम्म यो चाहिँ हामी भोलि बिहान घुम्छौँ।
बन्द छ यार।
अहिले चाहिँ आउँदैछ अब होटल नै। यहाँ चाहिँ आज शुक्रबारको दिन आएको, यहाँ होमस्टे चाहिँ पुरा चाहिँ प्याक भइसक्यो भन्ने चाहिँ सुन्नुमा आयो। अब एकजना दाइलाई चाहिँ फोन हानिदिएको छ कि अरे, अब कहाँ चाहिँ खोजिदिएको छ त्यहीँ गएर बस्ने हो। यो चाहिँ दामी छ, यो चाहिँ हामी भोलि बिहान घुम्छौँ। फोटो र भिडियो चाहिँ भोलि बिहान क्लियर आउँछ। अहिले चाहिँ यहाँ गइसक्यो भएर चाहिँ अँध्यारो अँध्यारो हुन लागिसक्यो नि त। जाने यहाँभित्र?
होइन, सोधौँ तिनीहरूलाई जाने
हो ए आज जाने?
नजाने के भयो, जाऊँ भनौँ न।
त नि अब भोलि आएर हेर्ने, यहाँ दामी देखिन्छ। केटाहरू चाहिँ यहाँ आजै जाऊँ भन्ने कुरा चाहिँ लाइट बाल्दै आएको छ के अरे, अँध्यारो हुन लागिसक्यो। अब होटल बास खोज्ने
भोलि जाउँला हुन्न,
भोलि जाने, भोलि अब रुममा जाने।
त्यहाँ हुन्छ, केही छैन, फोटो मात्रै खिच्ने हो के अरे।
अब अँध्यारो
4 बजी सक्यो, बिहान जाउँला।
क्लियर आउँदैन, मोबाइलमा चार्ज पनि सिद्धिसक्यो। हो के हो बाइकले त भ्याट्टा हाने त।
होइन, माता बुद्धि माता बुद्धि
बाबा चाहिँ रुम खोज्दै जाने भनेको, बस बास जाने भनेको, कता जाने हो? छु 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 छु। यतातिर माथि पनि पाइन्थ्यो होला नि त होमस्टे त।
होइन,
यो चाहिँ बस बार रहेछ है साँझ। ए यो चाहिँ च्याप्प लगाएर बस।
यत्रो बस आउँथ्यो है, बस त ठुल्ठुलो बस आउँथ्यो क्या, यार।
बस त टन्नै गइहाल्छ नि। पुरै प्याक छ यार, बारपाकको होमस्टे पुरै प्याक छ भन्ने सुन्ने। यो चाहिँ स्कुल एक लट चाहिँ निस्केर हिँड्नुपर्छ जस्तो लाग्यो। ए बाटो चाहिँ रहन्छ ल, यस्तो निर्माणाधीन रहेछ।
अच्छा,
कता जान्छ त नि, म झरौँ क्या है, म सकिन्न यस्तो।
बाटो छ कि छैन त?
बस्नु न।
खुलिसक्यो त मौसम, मौसम त खुलिसक्यो नि।
क्लिन छ है। कति भयो त? 4 क्वार्टर त हो, 4 क्वार्टर त हो। रक्सी धेरै खाएर
बाटो शौचालय।
ठाउँमेल हजुर, ठाउँमेल के रहेछ थम्स? चस्मा खै त? मोटै हगेर आयो।
गुड मर्निङ सबैलाई है।
खला
अब जो कोहीले पनि यहाँ हाम्रो चाहिँ यो नरेन आले मगरको यो के अरे युट्युब च्यानल
च्यानो सानो भन्नु पऱ्यो नि भन।
ल यो तपाईँहरूले पछिल्लो यो ब्याकग्राउन्डमा देख्नु भएको होइन, यो बारपाक हो। यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 र 2 मा पर्छ होइन। उहाँ चाहिँ बारपाकी भर्खर बिहान सबेरै उठेर यहाँ चाहिँ आइरहनु भएको होइन। अब हामी चाहिँ अब आज बारपाकको बसाइबाट चाहिँ अब लाप्राक हिँड्दैछौँ। यो चाहिँ बारपाक चाहिँ एकदम रमणीय स्थल, अब गुरुङ समुदाय र घले समुदाय एकदम बढी बसोबास भएको ठाउँ। पक्कै पनि तपाईँहरू पनि एकपटक यहाँ भिजिट गर्न आउनुहोला, एकदमै चाहिँ राम्रो ठाउँ छ यो। अब सांस्कृतिक हिसाबले, कल्चरल हिसाबले, अब सबै कुराले पनि एकदम राम्रो ठाउँ भएको कारणले गर्दा चाहिँ अब यो घले समुदाय र गुरुङ समुदायको संस्कृति, परम्परा, पहिचानको विषयमा यसो अध्ययन गर्न मन लाग्यो, बुझ्न मन लाग्यो, घुम्न मन लाग्यो भने यो एकदमै चाहिँ गोर्खाको यो हटस्पट हो बारपाक। सबैलाई इन्भाइट गर्दै म चाहिँ अब लाप्राकतिर प्रस्थान गरेँ।
भूकम्पको केन्द्रबिन्दु।
भूकम्पको केन्द्रबिन्दु पनि होइन।
ल ल।
बुढी होटल पाउँछ।
ल, बाइक निकाल्ने क्रममा छौँ हामी।
के भन्छ, कोरेको
भैँसी है यतिकै बस्नेहरूलाई चाहिँ। ल साथीहरू, हामी चाहिँ बारपाकमा चाहिँ एक बिहान चाहिँ उठेर बारपाक बजार चाहिँ बाइकमा सरर घुम्न लागिरहेछौँ। बारपाकको चाहिँ यो बिहारी पखको मौसम एकदम राम्रो छ, अहिले क्लियर पनि देखिएको छ। पारेको चाहिँ घ्याचोक। यहाँ चाहिँ के रहेछ? बुद्ध हिमाल माथि देखिरहनु भएको छ। यो बुद्ध हिमाल, बुद्ध हिमालमा घाम टल्किँदैछ, टल्किने क्रम जारी नै छ। तर यहाँ गहुँ चाहिँ खेती गरेर भर्खर निकाले जस्तो लाग्यो क्या। आलु पनि रहेछ, सिमीहरू एकदम मलिलो के है जग्गा चाहिँ फेरि एकदम एकदम मलिलो छ यहाँको जग्गा। एकदम। बारपाकमा चाहिँ घरहरू यस्तो यस्तो छन् होइन, घरको संरचनाहरू।
College college college.
कालिजो पालन रहेछ यहाँ। ल साथीहरू, हिजो राति चाहिँ अलिक मजासँग चाहिँ खिच्न पाइएन क्लियरसँग। यो बाटो चाहिँ अब यहाँ ढल निर्माणकोले गर्दाखेरि बसपार्कसम्म चाहिँ बाटो पुग्नलाई बाइकहरू साधनहरू चाहिँ अलिक अप्ठ्यारै छ। अब हामी यता माथितिर जान्छौँ। अब बारपाकको यो बाटो सिधै माथि। यो चाहिँ बारपाकको चाहिँ के हो? गुम्बा। गुम्बालाई त देखियो, दर्शन छ गुम्बालाई। यो चाहिँ के सभा हल जस्तो छ।
फर्किँदा
ल साथीहरू, हामी चाहिँ यो बारपाकको चाहिँ
बाइक यहाँ राखेको जाउँ, स्कुटी जानु।
माथिल्लो खण्डमा चाहिँ आइपुगेका छौँ। यहाँबाट चाहिँ बारपाकको चाहिँ सबै सिन चाहिँ राम्रोसँग देख्छ।
बाटो गुम्बा जाने।
जाउँ न। हामी चाहिँ यहाँ साथीहरू चाहिँ बारपाकको गुम्बा जाने भन्ने चाहिँ कुरा छ। ल साथीहरू, हामी चाहिँ अहिले बारपाक आज चाहिँ नेक्स्ट डे हो। अब हिजो चाहिँ बारपाकमा बस्यौँ र आज हामी चाहिँ एक बिहानै चाहिँ उठेर चाहिँ हामी बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 3 र 4 स्थित बारपाकमा चाहिँ आएका छौँ र देखाउन लागिरहेछौँ। ब्याक साइडमा देख्नुहुन्छ बारपाक बजार, बारपाकको बस्तीहरू। ल चाहिँ यहाँबाट चाहिँ साथीहरू चाहिँ माथि गुम्बा चाहिँ के छ बनिसकेको छ। गुम्बामा जाने बाटो अर्को, तर हामी चाहिँ यस्तो बाटोबाट जाँदैछौँ।
14 दुना 28 माछा के भयो?
ल गुम्बा चाहिँ बन्द रहेछ। यो बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 र 2 चाहिँ हो है साथीहरू, अघि 3 र 4 भन्ने छ।
बारपाकको चाहिँ रङ्गशाला खेलकुद मैदान, यो प्यारापिट निर्माण हुन लागिरहेको चाहिँ देख्न सक्नुहुन्छ। ल यो चाहिँ बारपाक चाहिँ विक्रम सम्वत 2072 सालको भूकम्पको चाहिँ केन्द्रबिन्दु पनि रहेको हुँदाखेरि चाहिँ यहाँ यो भूकम्प स्मृति पार्क चाहिँ निर्माण भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। टाइम पनि छ यहाँ भूकम्प गएको 11:56। अब त्यो माथिको चाहिँ देख्न सक्नुहुन्छ, त्यो भूकम्पको चाहिँ सायद रेक्टर स्केल यो डेट रहेछ। ल इङ्ग्लिस डेट ल 2015-4-25 11:56मा भूकम्पको केन्द्रबिन्दु यो बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प हुँदाखेरि यहाँ चाहिँ भूकम्प स्मृति पार्क निर्माण भएको छ, जुनलाई चाहिँ यसरी चाहिँ निर्माण गरेर चाहिँ राखिएको छ। यो सबै अस्तिको चाहिँ ठुलो बर्सातको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भल पसेर चाहिँ यस्तो छ र यहाँ चाहिँ सरसफाइ र निर्माणको गर्ने काम पनि चलिरहेको देख्न सक्छौँ हामीले। गोर्खे खुकुरी होइन त। ल साथीहरू चाहिँ यहाँ चाहिँ बारपाकमा आएर चाहिँ एकदम रिफ्रेस भएर चाहिँ नाचौँ नाचौँ लागेर चाहिँ यहाँ ब्याकग्राउन्डमा बारपाकको चाहिँ गाउँ बस्तीलाई देखाएर चाहिँ हाम्रो साथीले नाच्दै हुनुहुन्छ।
ए थाम्रा यहाँ नाच्ने।
ल यहाँबाट टिकटक बनाउने रे। ल
ल टिकटक बनाउनु ल, यो दामी आउँछ भिडियो। हेर त म गीत।
ल हामी साथीहरू हामी चाहिँ बारपाकको चाहिँ अझै माथि एउटा अब चाहिँ पिङसिङ राखेको फन पार्क लभ बारपाक भनेर लेखेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। साथीहरू चाहिँ अगाडि गइसक्नुभयो। हामी चाहिँ यहाँबाट चाहिँ बारपाकको चाहिँ सिन हेर्दै यसरी सिन हेर्दै हिँडिरहेका छौँ। पहिला त रोटी रहेछ है, पानीले सब बिगारेछ कि। ल फाइनली हामी चाहिँ यहाँ लभ बारपाकमा आइपुगेका छौँ। बारपाकको चाहिँ दामी देखिँदो रहेछ यहाँबाट भ्यू।
त्यसो किन गरेर तिमी फ्रन्ट क्यामेरा गरेर?
ल चौतारा, सिङ्गापुर चौतारा।
उनीहरू काम गर्ने
ओ थम सर
यसरी।
ल आइयो
हेलो,
ल फोटो हान्नु नि त, हामी भिडियो हान्नु, टिकटक बनाऊ। लभ बारपाक यही हो।
नेपालको झन्डा लैछ
खोइ ए टिकटक बनाउने होइन, बस्नु न त। दामी भ्यू आउँदो रहेछ यहाँबाट। बौद्ध हिमालमा घामै लागेन। ल
हो बिचमा फलिन्छ।
बुद्ध रहेछ नि यहाँ।
बरु त्यो लोड भएको तान्छ नि मेरो गाडी।
हामी माथि खोला निस्किन्छ होला जान्छ।
अनि यस्तो हो।
ल साथीहरू हामी चाहिँ अहिले चाहिँ बारपाक चाहिँ घुमेर साथीहरूलाई चाहिँ यहाँको चाहिँ गाउँ बस्तीहरू देखायौँ। अब त्यो पार्क माथिको डाँडाबाट नि बनायौँ र साथीहरूले टिकटक बनायौँ। अब हामी चाहिँ लाप्राको यात्रामा चाहिँ निस्किँदैछौँ। अब यहाँ लाप्रा कति किलोमिटर छ यहाँबाट? एक घन्टामा पुगिन्छ जम्मा भनेपछि त एक घन्टा लाग्छ।
5 किलोमिटर, 5 किलोमिटर।
कच्ची बाटो छ, एक घन्टामा चाहिँ हामी चाहिँ लाप्रा पुग्छौँ।
कति उकालो पुगेको त्यसो।
दुम्सी पाखा, नमुना एक बस्ती लगायतका सम्पूर्ण ठाउँमा घुमाउँछौँ है साथीहरू। ल, बारपाक चाहिँ यही हो। ल,